लामो समयपछि सोनाम भाइ र समीर भाइलाई भेट्न जाँदै जब सोनाम भाइ बिरामी भएर हस्पिटल लैजानु पर्ने अवस्था आइसकेपछि सुनिता बहिनी यसरी जाँदै दर्शकवृन्द, यो हेर्नुहोस् जस्ताको तस्तै छोटो क्लिप।
ले चाहिँ म एक्साइटेड छु, किन भन्दाखेरि जुनै कुरामा पनि म धेरै एक्साइटेड हुन्छु, तर यो कुरामा चाहिँ म एकदमै धेरै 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 नै एक्साइटेड हुनेछु। अब मासु लिएर जानु पर्यो भाइलाई भेट्नको लागि। भाइलाई यहीँबाट किनेर, न्याचुङबाट किनेर चाहिँ मासु लिएर जानु पर्यो अनि सरप्राइज दिनु पर्यो। मासु लिन आएको, अब यहाँबाट मासु लिएर चाहिँ म भाइहरूको कोठा जान आँटेको।
हेलो दर्शकवृन्द नमस्कार, राधे राधे, सेवा सेवा रो टाइसले झोरले जोजोलो पाला सो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकवृन्द तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै आज पनि म आइसकेको छु। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द अहिले लामो समयपछि चाहिँ हाम्रो सुनिता धिमाल बहिनीले चाहिँ सोनाम र समीर भाइलाई भेट्न जानुहुँदैछ। दर्शकवृन्द यो तपाईँहरूले देखिसक्नु भएको छ। उहाँ बहिनी चाहिँ अब एकचोटि विवादमा तानिसकेपछि होइन, उहाँले भिडियोहरू हाल्नु पनि भएको थिएन र उहाँमाथि केस पनि लागेको थियो र केस अहिले उहाँको अब के भयो, अहिले केस सुल्झिसकेको छ अथवा के भइसकेको छ त्यो थाहा भएन। तर जो सुनिता बहिनीलाई सोनाम र समीर भाइ र सोनाम र समीर भाइको कान्छी आमाको बारेमा चाहिँ केही कुराहरू, केही आरोप लागिसकेपछि उहाँ सुनिता बहिनीले भिडियोहरू हाल्नु भएको थिएन, अपलोड गर्नुभएको थिएन। र अहिले उहाँ जो चाहिँ हाम्रो सोनाम भाइ बिरामी भइसकेपछि अहिले सुनिता बहिनी हस्पिटल लानुपर्ने अवस्था आइसकेपछि उनी अहिले चाहिँ लमजुङ जाँदै गरेको दृश्य अहिले भर्खरै सार्वजनिक गर्नुभएको छ बहिनीले। र एकदमै बहिनीलाई चाहिँ यात्रा सफल होस् र बहिनी चाहिँ चाँडै हाम्रो सोनाम भाइ समीर भाइलाई भेटेर के बिरामी हो कस्तो हो अपडेट दिनुहोला होइन। बिचरा सोनाम र समीर भाइ अहिले चाहिँ कोठामा लमजुङमा बसिराख्नु भएको छ दुईजना र उहाँहरूलाई उहाँ भाइको लागि जो सोनाम भाइको लागि शीघ्र स्वास्थ्य लाभको कामना र सुनिता बहिनी पनि चाँडै गएर चाहिँ भाइको उपचारमा चाहिँ सघाइदिनु होला, भाइको उपचार हस्पिटल लगिदिनु होला, के भएको कसो भएको उहाँहरूको बुवा आमाले वास्ता नगरे पनि सुनिता बहिनीले म आफ्नै बुवा आमा जे जे भए पनि मैले नै गरिराखेको छु भनेर पहिलेदेखि हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शकहरूलाई थाहा भएकै कुरा हो यो, किनभने उहाँको आमाले पनि अब जुन जन्म दिने आमा त हुनुहुन्न होइन, जो कान्छी आमासँग बस्दाखेरि पनि अब कान्छी आमासँग झै झगडा भयो के भयो कुरा मिलेन सोनाम भाइको। र पछिल्लो समय चाहिँ सोनाम भाइ पनि समीर भाइसँगै आएर चाहिँ लमजुङमा बेसी सहरमा बस्दै आएका थिए र अहिले 81 बिरामी भइसकेपछि अहिले सुनिता आफ्नो दिदी आफ्नो चेलीलाई फोन गरिसकेपछि चाहिँ अहिले सुनिता बहिनी यसरी उहाँ जाँदै हुनुहुन्छ आफ्नो भाइहरूको लागि केयर गर्नको लागि, उपचार गर्नको लागि चाहिँ यसरी जाँदै गरेको दृश्य दर्शकवृन्द तपाईँहरूले देखिसक्नु भएको छ। र सुनिता बहिनीको लागि भाइहरूको लागि साथ सपोर्ट सबैजनालाई गरिदिनु होला। जो हस्पिटलमा लिएर आउनुभएको छ, जो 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 हुनुहुन्छ त्यहाँनिर छेउछाउ पाएक पर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैले साथ सपोर्ट माया गरिदिनु होला होइन। पहिला पनि हाम्रो समीर भाइ चाहिँ एक्सिडेन्ट भएर चाहिँ हस्पिटल चितवनमा हस्पिटलमा हुँदाखेरि पनि सम्पूर्ण त्यहाँ वरपर हुने दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट माया गरिदिनु भएको थियो। र त्यसै गरी अहिले हाम्रो यो बिचरा साना भाइ हाम्रा सोनाम भाइलाई पनि अहिले हस्पिटल ल्याइसक्नु भएको छ। बहिनी त्यहाँ आइपुगेर घरमा आइपुगेर लमजुङ आइपुगेर चाहिँ सोनाम भाइको लागि चाहिँ हस्पिटल ल्याइसक्नु भएको छ समीर भाइ र सुनिता बहिनीले। र त्यसै गरी पहिला हाम्रो समीर भाइलाई जसरी साथ दिनुभएको थियो दर्शकहरूले, आफ्नो आफन्तजनहरूले, उहाँको फुपूले, त्यसै गरी हाम्रो सोनाम भाइलाई पनि साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हस्पिटलमा बिचरा आफ्नो आफन्त कोही नहुँदाखेरिको पीडा होइन, त्यही कारणले गर्दाखेरि आफ्नो आफन्त जस्तो बनेर भाइको चाहिँ घाउमा मलमपट्टि लगाइदिनु होला। बिचरा भाइलाई के भएको हो होइन, हस्पिटलको बेडमा अहिले उनी चाहिँ हस्पिटलको आइस शैयामा चाहिँ उनी अहिले छटपटिरहेका छन् हाम्रो सोनाम भाइ। दर्शकवृन्द तपाईँले देखिसक्नु भएको छ उहाँ भाइको अवस्था र उहाँ अब चाँडै निको हुनुहोला। के भएको हो, कसो भएको हो, के बिरामी हो बहिनी सुनिता बहिनीले पनि अपडेट दिनुहुनेछ चाँडै, सायद भोलि उहाँले अपडेट दिनुहुनेछ के भएको कसो भएको हो। र दर्शकबिनहरू सम्पूर्णलाई पनि जानकारी चाहिँ आउनेछ, जानकारी अपडेट हुनेछ। सुनिता बहिनीले जानकारी दिनुहुनेछ, अपडेट दिनुहुनेछ। र जो कसैको पनि आफ्नो आफन्त नभएको होइन, आफ्नो कोही पनि आफन्तको नाममा कोही आफ्नो बुवा त हुनुहुन्छ तर बुवाले केही नहेर्ने, अहिलेसम्म उहाँले केही नखाने न पिउने न बस्ने केही ठेगान बिनाको बुवा, बुवा त बुवा तर नामको मात्रै बुवा हुनुहुँदो रहेछ सोनाम र समीर भाइको। अहिलेसम्म केही देखिएन, साथ सपोर्ट गरेको पनि अहिलेसम्म केही प्रमाण देखिएन। बिचरा सानोदेखि भेटेर चाहिँ सुनिता धिमाल बहिनीले पाल्नुभयो, पालन पोषण गर्नुभयो सोनाम र समीर भाइलाई। र अहिले पनि साह्रो गाह्रो परेको बेला, बिरामी भएको बेला, तातो पानी चिसो पानी खान नपाएको बेला बिचरा हेर्नु त यसरी बहिनी गएर चाहिँ भाइलाई हस्पिटल लगिराख्नु भएको छ। यो नै अत्यन्तै ठुलो कुरा, यो अत्यन्तै ठुलो धर्म हो। बहिनीले एक दिन भाइहरूको यो चाहिँ यसरी साथ सपोर्ट गर्नुभएको छ होइन, यो गुण लगाउनु भएको छ, यो कहिले पनि बिर्सिनेवाला छैनन् यी भाइहरू बिचरा, यी साना भाइहरूले, र यसरी बिर्सिनु पनि हुँदैन। र सुनिता बहिनीले यसरी साथ सपोर्ट गरिराख्नु भएको छ। भगवान्ले तपाईँलाई रक्षा गरून्, भगवान्ले हेर्नेछन् र तपाईँ पनि एक दिन धेरै माथि पुग्नुहुनेछ। यो नै एकदम ठुलो कुरो हो। बहिनीले यसरी गरिराख्नु भएको छ। र अहिले चाहिँ सोनाम भाइ हस्पिटलमा चाहिँ पुर्याइसकेको छ। हस्पिटलमा सोनाम भाइलाई हस्पिटलमा चाहिँ लगिसकेपछि अब उपचारको लागि सुनिता बहिनी दगुरिराख्नु भएको छ, वर पर यताउता के गर्ने कसो गर्ने, के कस्तो दबाई चाहिने हो, के कस्तो हो होइन, त्यसको लागि सुनिता बहिनी दगुरिराख्नु भएको छ। दर्शकबिन अत्यन्तै अहिले चाहिँ एकदम दुःखको कुरा हो यो। बिचरा लामो समयपछि अहिले सुनिता बहिनी पनि भेटघाट पनि हुने र भाइलाई उपचार पनि गर्ने भनेर जानुभएको छ र भेटघाट भएर पनि बहिनीले उपचारको लागि हस्पिटल पनि लगिसक्नु भएको छ सोनाम भाइलाई। दर्शकबिन तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट गरिदिनु होला र यहाँभन्दा अगाडि पनि सम्पूर्णले साथ सपोर्ट गरिदिइ नै राख्नु भएको छ। जति जसले जे जे भने पनि, जसले खुट्टा तान्न खोजे तापनि सुनिता बहिनी, सोनाम भाइ, समीर भाइको लागि सदैव साथ सपोर्ट गरि नै राख्नेछु, बोलि नै राख्नेछु म भाइ बहिनीहरूको लागि। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला। बिचरा यी दुःखी, यी दुःख पाएका यी दुवै राम र लक्ष्मण भाइहरू लगायत सुनिता बहिनी लगायत सम्पूर्णले साथ सपोर्ट गरिदिनु होला हाम्रो भाइ समीर भाइ र सोनाम भाइलाई भन्दै दर्शकबिन सोनाम भाइको स्वास्थ्य लाभको कामना भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। See you next vlog. तपाईँहरूलाई यदि मेरो भिडियो मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।